आदरणीय दर्शकहरू नमस्कार। आज तपाईहरूलाई हामी घुमाउन गइरहेका छौँ सिन्धुपाल्चोकको दोलालघाट। साथसाथै हामी बाह्रबिसेसम्म जानेछौँ र तपाईहरूले हामीलाई यो भिडियोमा साथ दिनुहोला। यो दृश्य देखिरहनु भएको छ तपाईँले चाहिँ दोलालघाटको खोला हो अनि यो खोलामा चाहिँ तपाईँले विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ।
घाटको पुल हो यो, चाइनाले बनाएको पुल हो। हेर्न सक्नुहुन्छ। यो सबको ठाउँमा मिल्छ। गजबको छ। हेर्न सक्नुहुन्छ। बादल छ, घरहरू। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ दोलालघाट हो। यदि तपाईँहरू कोही दोलालघाट आउनुभएको छैन भने यसरी हेर्न सक्नुहुन्छ, यो दोलालघाटको बजार हो। यो चाहिँ एउटा सानो बस पार्क जस्तो रहेछ। यसरी यहाँ चाहिँ बसहरू रोक्ने, साथसाथै यसमा चाहिँ फलफुल पाउनुहुन्छ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ फलफुल है। यसरी हेर्नु है, यता चाहिँ माथि चाहिँ यस्तो छ, यस्तो अवस्था छ। दोलालघाटमा माछा फेमस हुन्छ। यहाँ माछाहरू पनि देख्न सक्नुहुन्छ। गजबको ठाउँ रहेछ, तर अव्यवस्थित पार्किङ देखिन्छ। व्यवस्थित प्रकारको चाहिँ पार्किङ छैन, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलि व्यवस्थित प्रकारको पार्किङ गर्नुपर्ने देखिन्छ। यस्तो प्रकारको दोलालघाट रहेछ बजार। मान्छेले किन्ने गरिरहेको यसरी यो हो दोलालघाट। हेर्नुहोस् है, यो दोलालघाटको चाहिँ खोला हो, यो कोसी भन्नु पनि हुन्छ। हेर्नुहोस्, पानीको बहाव चालु छ। पुल हो यो। यो पुलबाट चाहिँ सिन्धुपाल्चोक, त्यसपछि रामेछाप, दोलखा जोड्छ। यो पारिपट्टिको बजार हो। बजार सानो छ, तर एकछिन आराम गर्नलाई मान्छेले खाजाहरू खानलाई यो ठाउँ प्रसिद्ध छ। यो खोला गर्मीको समयमा मान्छे नुहाउनको लागि धेरै आउने यो ठाउँमा। अलिकति फोहोर पनि यहाँ देखिन्छ, यो फोहोरलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसरी यो दोलालघाटको खोला। जस्तो यो चोक हो यो दोलालघाटमा। यो चाहिँ दोलालघाटको चोक।
तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ दोलालघाटमा खानेकुराहरू बेच्न राख्ने रहेछ, विशेष गरेर माछा यहाँको स्पेसल।
पकौडा, के अरे दाजु? माछा फ्राई।
अनि अहिले चाहिँ यो माछा चाहिँ विभिन्न प्रकारको माछाहरू यहाँ देखिरहनु भएको छ।
यहाँ खान आउनु है तपाईँहरू।
यो माछा कुनै तराईबाट आउने रहेछ, कुनै चाहिँ त्यहीँको लोकल खोलाको पनि, त्यहीँ दोलालघाटको खोलाको पनि पाउने रहेछ।
यो चाहिँ के हो भोरे माछा। भोरे। यो माछा भन्छ, दुपरेको माछा।
तर लोकल खोलाको चाहिँ एकदमै महँगो भएको कारणले चाहिँ यो देखिने माछाहरू चाहिँ अलि दोलालघाटभन्दा परको खोलाहरू साथसाथै तराईको खोलाको पाउने जानकारी हामीले प्राप्त गरेका छौँ।
यो कसरी बनाउँछ? यो चाहिँ अब काँचै माछालाई चाहिँ उनेर त्यसपछि आगोमा सेकेर ए यो चाहिँ हाम्रो साउनीहरू यसरी चाहिँ यहाँ खाइरहनु पर्छ। र यहाँ चाहिँ बफ मोमो पनि पाउने छ है, यो दाइको
माछाको मोमो पनि बनाउँछ।
माछाको मोमो पनि यहाँ बन्दो रहेछ। हेर्नु है, यसरी चाहिँ यो बजार प्रसिद्ध छ खानाको लागि। तपाईँहरू यो दोलालघाटबाट आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ रोकेर तपाईँहरूले खान सक्नुहुन्छ। यसरी यहाँ पनि छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ फलफुल लगायत। सानो बजार छ तर राम्रो बजार छ। यसरी चाहिँ यसरी हेर्न सक्नुहुन्छ। गजबको बजार। आदरणीय दर्शकहरू, हेर्न सक्नुहुन्छ यो जुरे पहिरो हो। यो पहिरो चाहिँ यस्तो छ, हेर्नुहोस् जुरे। अहिले पनि यहाँ पानी आइरहेछ। एकदम मलिलो माटो, ठुलो पहाड। यसरी चाहिँ जुरे पहिरो तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो ढुङ्गाहरू यसरी पन्साइएको छ। यो ठुलो पहिरो थियो, बाटोहरू पनि बन्दैछ। यो जुरो पहिरोले धेरै नै ठुलो क्षति गरेको थियो, बस्तीहरू पनि सखाप बनाएको थियो र मान्छेहरू धनजनको ठुलो क्षति भएको थियो। यो हो जुरे पहिरो, हेर्नुहोस् है जुरे। ल हेर्नुहोस् है, यो चाहिँ यसलाई भन्छ चाहिँ बाह्रबिसे। यो खोला कति स्पिड छ हेर्नु है, सुन्नु है। यो चाहिँ भोटेकोसी, यो चाहिँ चाइनाबाट आएको। ल हेर्नुहोस् है, यो चाइना कति सफा पानी छ। र हामी अलिक डाँडामा छौँ। यसरी चाहिँ गजब प्रकारको सिन देखिन्छ। यो माथि हेर्नुहोस् यस्तो फेरि अर्को डाँडो छ। बा हजुर अलिकति लाग्ला है बा हजुर। ओहो ल ओहो ल पहाडको बाटो यस्तो हुन्छ है। ओहो ल अन्त उकालो यहाँ उकालो बाटो हेर्नुहोस् है, बाटो पहाडको यस्तो हुन्छ, उकालो ओह्रालो।
ठुल्ठुलो पखाहरू छ। बाह्रबिसे बजारमा छौँ आज। बाह्रबिसे बजार राम्रै छ, रमाइलो बजार छ। यो गाडी ब्याक हुँदैछ, कहाँ हो? यो बाह्रबिसेको कुन खोला यो? ओहो, यहाँ कोसी रोडबाट आएको, रोडबाट आएको कोसी।
आदरणीय दर्शकहरू, तपाईँहरूले यो भिडियो हेर्नुको लागि धेरै धन्यवाद। तपाईँको समयको लागि पनि धेरै धन्यवाद। हुन्छ, हस्, नमस्कार।